पारिवारिक निजी वन सङ्घ, ग्रिन फाउन्डेसन नेपाल, प्राकृतिक स्रोत महिला अधिकार सञ्जाल र सम्पूर्ण बाँस किसानहरूको तर्फबाट, बाँसमा काम गर्ने अभियानहरूको कर्मीहरूको तर्फबाट हार्दिक अभिवादन छ, हार्दिक स्वागत गर्न चाहन्छु। मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, यस कार्यक्रमको अध्यक्षज्यू, कार्यपत्र प्रस्तुता साथीहरू र विभिन्न सङ्घ संस्था, सरकारी गैर सरकारी, सामाजिक आन्दोलन, सञ्चार सबै क्षेत्रबाट सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यो नमस्कारको महत्त्व छ। यो हामीले गर्ने नमस्कारमा यो बाँसको सङ्केत छ। दुईवटा बाँसहरू यसो गरेर जोडियो भने यो नमस्कार हुन्छ। त्यसैले आज सबैलाई ब्याम्बो ग्रिटिङ्स गर्न चाहन्छु। सबैलाई बाँस र हाम्रो आफ्नो यो संस्कृतिसँग जोडिएको छ। बाँस जहिले पनि माथि गएर जोडियो भने नमस्कार भन्छ। त्यसैले हाम्रो संस्कृति र बाँस एक अर्कामा जोडिएको छ। यहाँहरू सबैलाई पुनः हार्दिक अभिवादन र स्वागत गर्न चाहन्छु। विशेष गरेर मान्य मन्त्रीज्यूले आफ्नो व्यस्त समयका बावजुद पनि आज वर्ल्ड ब्याम्बो डे संसारभरि मनाइँदैछ। खास गरेर यो वर्ल्ड ब्याम्बो अर्गनाइजेसनले थाइल्यान्डमा भएको एउटा सम्मेलनबाट यो सेप्टेम्बर 18लाई संसारभरि नै ब्याम्बो डेका रूपमा मनाउने गरिकन अभियान सुरु गरियो र त्यो थाइल्यान्डबाट सुरु भएको र संसारभरि बाँसमा काम गर्ने किसानहरू, अनुसन्धानकर्ताहरू, व्यावसायिक कर्मीहरू र सबैले यसलाई आज ओनरसिप लिएर संसारभरि बाँसका विषयमा चर्चा छलफल गर्ने कार्यक्रम रहेको छ। र यसमा खास गरेर नेपालमा हामीले सम्भवतः यो पहिलोचोटि मनाउँदैछौँ। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, वन अनुसन्धान विभागको र ग्रिन फाउन्डेसन नेपाल, एफोन, WRRN संयुक्त आयोजनामा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र मान्य मन्त्रीज्यूले जुन आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय प्रदान गर्नुभएको छ, म मान्य मन्त्रीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो मान्य सदस्यज्यूहरू, सङ्घीय संसद बागमती प्रदेश सभाका मान्य सदस्यहरू जो अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो बिचमा सहभागी हुनुहुन्छ, म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रममा सहभागी हुनुभएका कार्यपत्र प्रस्तुता, विज्ञ साथीहरू, व्यावसायिक मित्रहरू, किसानहरू र समाजका सबै क्षेत्रसँग सम्बद्ध सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आयोजकहरूको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मैले अघि भने बाँस एक फाइदा अनेक भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। आज संसार दुईवटा ठुला समस्याबाट ग्रसित छ। एउटा जलवायु परिवर्तन, जसले आज संसारमा के हुने हो, संसारमा मानव जातिको अथवा चाहिँ लिभिङ प्लानेटमा के हुन्छ भन्ने कुरा आज चुनौतीका रूपमा देखिएको छ। जलवायु परिवर्तन एउटा चाहिँ विश्वव्यापी सङ्कटका रूपमा रहेको छ भने अर्कोतर्फ चाहिँ खास गरेर आर्थिक सङ्कट यति बेला झन् गहिरिँदै चुलिँदै गएको अवस्था छ। र पछिल्लो समयमा कोभिड र कोभिड पछाडिको अर्थतन्त्रमा आएको चाहिँ समस्या हामी सबैले भोगिरहेका छौँ। अझ नेपालले त्यसमा धेरै भोगेको छ र यसबाट मुक्ति पाउनका लागि अब संसारभरि अहिले बहस भइरहेको छ। यसमा इन्भार, नेपालको अहिले चाहिँ इन्भारको अध्यक्ष, अन्तर्राष्ट्रिय बाँस तथा राटनको अध्यक्ष नै नेपाल सरकारको मान्य वन मन्त्रीजी हुनुहुन्छ। त्यसको सचिवालयको, त्यसको कार्यकारिणीको रूपमा डाक्टर राजेन्द्रजीले नै होला जस्तो लाग्छ मलाई, उहाँले नेतृत्व गर्नुभएको छ। यो एउटा ऐतिहासिक अवसर हामीले प्राप्त गरेका छौँ। इन्भार जस्तो संस्थाको अध्यक्ष नेपालले गर्न पाउनु त्यो हाम्रा लागि एउटा अवसर हो भने हामी नेपालीहरूका लागि बाँस एउटा जन्मदेखि मृत्यु संस्कारसम्म बाँसको एउटा सम्बन्ध रहेको छ र एक किसिमले बाँस जताततै पाइने भएर होला बाँससँग त्यसलाई हामीले त्यति धेरै महत्त्व दिएको पनि देखिँदैन। तर आज यसको महत्त्व के देखिँदैछ भने जलवायु परिवर्तनको असर र प्रभावलाई न्यूनीकरण गर्ने हो अथवा चाहिँ ग्रिन हाउस ग्यासलाई सिक्वेस्ट्रेसन गर्ने हो अथवा चाहिँ जलवायु परिवर्तनको प्रभावलाई चाहिँ अनुकूलन र न्यूनीकरण दुवैमा बाँसको ठुलो योगदान छ भन्ने कुरा विभिन्न अध्ययनहरूले देखाएको छ। र बाँस आज एउटा बिरुवा, एउटा चाहिँ नि हाम्रो सन्दर्भमा काम नलाग्ने, अघि डाक्टर अभय अन्नपूर्ण दासको प्रेजेन्टेसनमा पनि आउँछ, उहाँले नै नेपालमा पिएचडी बाँसमै गरेर एउटा अनुभव सँगालेर हाम्रो बिचमा आज कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ। डाक्टर राजेन्द्र केसीले नेपाल सरकारको तर्फबाट बाँसमा के छ भन्ने कुरा चाहिँ नि खास गुदी कुरा हाम्रो बिचमा राख्ने कुरा भएको हुनाले त्यो दुईटा प्रस्तुतिले आज हाम्रो अवस्था चाहिँ यसले जनाउने छ। र आज संसारभरि हेर्ने हो भने बाँसको पछिल्लो समयमा यसको उत्पादनमा, यसको प्रशोधनमा, यसको बजारीकरणमा एउटा फड्को मारिरहेको छ। र यसको अहिलेको करेन्ट रूपमा अन्तर्राष्ट्रिय अर्थतन्त्रमा हेर्ने हो भने झन्डै झन्डै 100 बिलियन युएस डलर बराबरको यसको कारोबार छ, जुन कुरा हामी सोचेभन्दा धेरै ठुलो सङ्ख्यामा यसको चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा यसको कारोबार भएको छ भने त्यसको एउटा महत्त्वपूर्ण हिस्सा अझ यो 100 बिलियन कारोबार गर्ने बाँससँग कारोबार अर्थतन्त्रमा रहेका मध्येमा सबभन्दा धेरै कारोबार गर्ने दुई मुलुक हाम्रा छिमेकी हुनुहुन्छ, चीन र भारत, जहाँ चाहिँ नि ठुलो सङ्ख्यामा चाहिँ नि कारोबार के अरे यो बाँसको चाहिँ नि डिजाइन गर्ने, उत्पादन गर्ने, प्रशोधन गर्ने, प्रयोग गर्ने कुराहरू लागेको छ। र यो बाँसलाई हामीले खानादेखि नानादेखि छानासम्ममा प्रयोग गर्न सक्छौँ। हामीले ब्याम्बो सुटलाई बाँसको चाहिँ नि तामालाई खानाको रूपमा प्रयोग गर्छौँ, बाँसलाई प्रदूषण गरेर नाना कपडाको रूपमा प्रयोग गर्न सक्छौँ र बाँसलाई चाहिँ नि हामीले चाहिँ नि निर्माण सामग्रीका रूपमा छानाका रूपमा प्रयोग गर्न सक्छौँ। त्यसैले बाँस भन्ने बित्तिकै हाम्रो खाना, नाना र छाना यो सँगसँगै अब हाम्रो यो नेपाली अर्थतन्त्रका निम्ति एउटा ठुलो आम्दानीको स्रोत हुन सक्छ भन्ने कुरा हामीले लिएर आजको छलफलको आयोजना गरेका छौँ। मैले यो कार्यक्रमको उद्देश्य र यो किन गरियो भन्ने विषयमा थोरै चर्चा मैले यहाँ गरेँ। र अब नेपालको अर्थतन्त्रलाई हामीले हरित अर्थतन्त्रमा जाने भनेर नेपाल सरकारको चाहिँ नि गुरु योजनाहरूमा अरूहरूमा चाहिँ नि यसले चाहिँ नि के भन्दाखेरि धेरै ठाउँमा चाहिँ नि हरित अर्थतन्त्रको चर्चा भएको छ। अब त्यो हरित अर्थतन्त्रलाई साँच्चीकै व्यवहारमा उतार्ने हो भने बाँस र कृषि वन एउटा महत्त्वपूर्ण माध्यम हुन सक्छ र नेपालको सन्दर्भमा हामीले संसारकै उच्च ठाउँमा पाइने बाँसदेखि समथर भूमिमा हुने बाँस भएको हुँदा अब हामी सबै लागेर यसलाई प्रवर्धन गर्ने, यसलाई चाहिँ उपयोग गर्ने र यसको बहुआयामिक चाहिँ लाभ लिने कुरामा हामी लागौँ। यसका लागि माननीय मन्त्रीज्यूको नेतृत्वमा नेपाल सरकारले उपयुक्त नीति, कार्यक्रम, योजना निर्माण गरोस्। माननीय सदस्यहरूले त्यसलाई कानुनी रूपमा दस्तावेजीकरण गर्ने, बाधा अड्का फुकाउने काममा मान्यज्यूहरूको भूमिका हुनेछ भने हाम्रो बिचमा यहाँ व्यवसायी मित्रहरू हुनुहुन्छ, उद्योगी मित्रहरू हुनुहुन्छ, सामाजिक आन्दोलन, उत्पादक किसानहरू, हामी सबै एक ठाउँमा छौँ भने हामीले यसबाट चाहिँ ठुलो लाभ ग्रहण गरौँ भन्ने कुरा चाहिँ म चाहिँ प्रस्ताव गर्न चाहन्छु। ग्रिन फाउन्डेसन नेपालले हामी 2025मा, सन् 2025मा देखि नेपालमा एउटा अभियान सुरु गर्ने कुरा हामीले अघि बढाएका छौँ, जुन कुरा अहिले छलफल गरेर हामी अन्तिम चरणमा छौँ। ब्याम्बो भिलेज ट्रस्ट भन्ने इन्डोनेसियामा रहेको एउटा संस्था छ जसले संसारभरि ब्याम्बो भिलेज निर्माण गर्ने कामको नेतृत्व गर्छ। ग्रिन फाउन्डेसन नेपाल र ब्याम्बो भिलेज ट्रस्ट मिलेर नेपालमा र ब्याम्बो भिलेज ट्रस्टले संसारभरि नै हामीले चाहिँ 1000 बाँस गाउँहरू निर्माण गर्ने र 1 billion metric ton carbon sequestration गर्ने र अर्थतन्त्रमा कम्तीमा 6 देखि 7 बिलियन चाहिँ अर्थतन्त्र, त्यसले युएसडी बराबरको अर्थतन्त्र चाहिँ निकाल्ने 2030 सम्म गर्ने भनेर हामीले यो अभियानको शुभारम्भ गर्दैछौँ। र यसले नेपालमा पक्कै पनि बाँसलाई व्यवसायीकरण गर्ने, उत्पादन गर्ने र त्यसबाट लाभ लिने कुरामा हामीले काम गर्दैछौँ भन्ने कुरा म राख्न चाहन्छु। र यसमा वनमा काम गर्ने किसानहरू, नेपाल सरकार, नीति निर्माताहरू र व्यावसायिक मित्रहरू मिलेर हामीले यो पटक सुरुमा 3वटा ब्याम्बो भिलेज मकवानपुर, दाङमा हामीले सुरु गर्छौँ र भविष्यमा सातै प्रदेशमा कम्तीमा 50वटा चाहिँ हामीले ब्याम्बो भिलेजहरू निर्माण गरेर बाँस गाउँ हाम्रो पुरानो पनि छ। आजभोलि तपाईँ धेरै ठाउँमा जानुभयो भने बाँस गाउँ, बाँस गाउँ, वन गाउँ, बाँस गाउँ प्रचलित छन्, तर बाँस गाउँमा बाँस छैनन्, वन गाउँमा वन छैनन्। त्यसैले यसलाई पुनर्जागरण गरौँ र हामीले बाँसमा आधारित ग्रिन इकोनोमी, हरित अर्थतन्त्रलाई पुनर्जागरण गरौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै फेरि एकपटक म प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सबै सहभागीज्यूहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै हामीले दुईवटा यहाँ प्रस्तुति गर्छौँ। उहाँहरूले 20-20 मिनट, 20देखि 25 मिनटमा यसलाई प्रस्तुत गर्नुहुनेछ। त्यसपछि हामी सामूहिक छलफल गर्छौँ। मेरो अनुरोध माननीय मन्त्रीज्यूले यो प्रस्तुति सुनेर मात्रै गइदिनु भयो भने राम्रो हुनेछ। यद्यपि हामीलाई थाहा छ अहिलेको चाहिँ नि यो व्यस्त समयमा माननीय मन्त्रीज्यू अगाडि जानुपर्ने भयो भने उहाँ जानकारी पाऊँ, त्यसलाई हामी त्यही अनुसार चाहिँ व्यवस्थापन गर्नेछौँ। यति कुरा राखेर मैले चाहिँ अब म यहाँहरूलाई प्रस्तुतितिर डोर्याउन चाहन्छु। डाक्टर राजेन्द्र केसी, जोसँग म झन्डै 25 वर्षदेखि हामीले सँगै काम गरेका छौँ र अहिले उहाँ चाहिँ वन अनुसन्धान केन्द्रमा चाहिँ उहाँ चाहिँ त्यसको प्रमुखका रूपमा काम गर्नुभएको छ। नेपालको इने गिने चुनेको एउटा फरेस्ट साइन्टिस्ट हुनुहुन्छ र नेपाल सरकारको सहसचिव र त्यसको नेतृत्व गरेर अहिले इन्भारको चाहिँ एक किसिमले भन्ने हो भने प्रमुख हर्ताकर्ता नै उहाँ नै हुनुहुन्छ र माननीय मन्त्रीज्यूले यसको अध्यक्षता गरे पनि यसको चाहिँ कार्यान्वयन गर्ने काममा चाहिँ उहाँको भूमिका रहन्छ। म डाक्टर राजेन्द्र केसीलाई खास गरेर नेपालमा बाँसको अवस्था के छ, तथ्य हामी बाँस त जताततै देखेका छौँ, तर त्यो हाम्रो लागि त्यति मूल्यवान भएको छैन, होइन? त्यसलाई अब हामीले कसरी मूल्यमा कन्भर्ट गर्न सक्छौँ भन्ने विषयमा।